ल सबै देश विदेशमा छरिएर बसेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले भ्रष्टाचारका विरुद्धमा लड्नुपर्छ। यो लडाइँका लागि भनेर अहिले जो विजय गर्नुभएको छ, अब पहिला हामी आवाज सडकबाट उठाउँथ्यौँ, अब सदनबाट लड्छौँ, नीति गराएर भ्रष्टाचारीलाई हामी अर्को कुरा, सदनको पहिलो बैठकमा एमसिसीका विरुद्ध आवाज उठ्छ। वाइट बडी, एनसेल, मेलम्ची लगायतका ठुला ठुला काण्ड जो जसले पहिला मच्चाए यिनका विरुद्धमा अब सदनबाट आवाज उठ्छ र सदनबाट र देशलाई अब भ्रष्टाचार मुक्त बनाउने लडाइँमा सम्पूर्ण देश विदेशमा छरिएर बसेका जति पनि दाजुभाइ दिदीबहिनीहरूले माया गर्नुभयो, प्रेम गर्नुभयो, सद्भाव राख्नुभयो, तपाईँ सबैलाई धन्यवाद छ। अब हाम्रो लडाइँ भ्रष्टाचारका विरुद्ध, अब हाम्रो लडाइँ रोजगारी सिर्जना गर्नका लागि। अहिले पनि हामी युवा साथीहरू अर्काको देशमा काम गर्न बाध्य भएका छौँ। यसको अन्त्य गर्नका लागि कस्तो किसिमको नीति बनाउने, कस्तो किसिमको कानुन बनाउने र नेपालमा कस्तो आर्थिक नीति आवश्यक हुन्छ जसले रोजगारी सिर्जना गर्ने, कार्यकर्तालाई तपाईँको उत्पादनै नगर्ने किसिमको, त्यो किसिमको कानुन अब हामी बनाउन तयार छौँ। र भ्रष्टाचारका विरुद्धमा अहिले किसिमको जुन कानुन छ यो कानुनले भ्रष्टाचार नियन्त्रण भएन। अब हामीले बिल्कुलै कानुनमा केही परिमार्जन गरेर ठुल्ठुला काण्ड मचाउनेलाई यो 5 वर्षभित्र जेल हाल्न सकिएन भने पनि कटघरामा उभ्याउनेछौँ।
जस्तो नि अलिकति सुन्नु न, तपाईँहरू सरकारमा जाने के छ अलिकति बताइदिनु न।
साधारण एउटा सडकमा आवाज निकाल्ने युवालाई मलाई ग्यास सिलिन्डर चाहियो, यो चाहियो, त्यो चाहियो, उनीहरू मन्त्री के को लागि? भात खानको लागि, तलब र भत्ता पचाउनको लागि मन्त्री हो। अब जति पनि अब श्री यो ज्ञानेन्द्र शाही मैले नामले तोसीमा कार्की, सोभिता गौतम, रवि लामिछाने जस्तो युवाहरू, विज्ञहरू, एजुकेटेडहरू, विज्ञहरू आउन पऱ्यो कि ल्याप्चे छापले उखान र टुक्का हालेर बाउको बाजेको पालाबाट आज हामी नातिहरू हेर्नुहोस्, बाउ बाजेको पालामा खाडी जाने सिर्फ एक दुईजना हुन्थ्यो गाउँमा, आज हरेक घरमा दुईजना भन्दा धेरै सदस्यहरू खाडी गएको। यो किन? मेरो बाजेको पार्टी हो, मेरो बाउको पार्टी हो, यो पार्टी सार्टी छोडौँ हजुर, मान्छे हेरौँ,
पार्टीभन्दा माथि उठेर चाहिँ हाम्रोलाई राम्रो भन्दा नि राम्रोलाई चाहिँ हाम्रो बनाऊ भन्ने तपाईँको तात्पर्य हस्, धन्यवाद।
हजुर, अब देश बचाउन पर्यो। सिर्फ ओन्ली राप्रपाको ज्ञानेन्द्र शाहीले जितेर देश बन्दैन। हरेक पार्टीको विज्ञवालालाई छाप हान्न पर्यो, चुनावमा मत परिवर्तन गर्न पर्यो, छाप परिवर्तन गर्न पर्यो। अब हुन त गठबन्धनले सिकायो नि त। मैले आफ्नै तनहुँ जिल्ला म्याग्दे गाउँपालिकाको म उदाहरण दिन्छु। धरतीको उत्पत्ति भएबाट रुख चिन्हमा छाप हाने। अहिले त माओवादीलाई त अहिले त त्यो जो परदेशको छ नि त्यसमा त रुख खोज्दा खोज्दा बुढाहरू त धन्नै बेहोस भएको, रुखै छैन। अनि हानेर त हँसी हतौडामा if you want to change the world you have to change yourself first. यदि तपाईँले संसार परिवर्तन गर्न चाहनुहुन्छ भने फर्स्टमा तपाईँ आफू परिवर्तन हुनु, आफ्नो घर परिवर्तन गराउनु, आफ्नो समाज परिवर्तन गराउनु, आफ्नो स्थानीय परिवर्तन, जिल्ला, त्यसपछि देश, त्यसपछि विदेश। दमकलको fire hose reel operating method थाहा भएको हुन परेन। कृषि मन्त्री बनाउने आलु कहाँ रोप्छ, धानको रुख कस्तो हुन्छ भन्दा सेतो हुन्छ भन्ने यस्तो खाले देशमा ज्ञानेन्द्र शाहीको पहिल्यै बलमा छक्का। ज्ञानेन्द्र शाही जिन्दाबाद।
जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। यो जित कसको?
नेपालको।
यो जित कसको? ज्ञानेन्द्र शाही। ती सम्झौता पास गर्नेहरूको विरुद्धमा हामीले देश बचाउने युवा, देशलाई बनाउने युवा, जुम्लादेखि लिएर राष्ट्र हल्लाउने युवा ज्ञानेन्द्र शाहीलाई सांसद हलभित्र अब पठाउँदैछौँ। त्यसै गरी रवि लामिछाने दाई पनि जानुहुँदैछ। त्यसै गरी राप्रपादेखि लिएर धेरै राष्ट्रवादीहरू अब त्यो सांसद हलभित्र देश बचाउने मुद्दा लिएर जाँदैछ। त्यो नै हो जनतन्त्र भनेको। गणतन्त्र भइसक्यो ध्वस्त, जनतन्त्र हामीले लिएर आएको जनतन्त्र यो हो, हामीले गर्न खोजेको पनि यो हो।
हजुर, जेरीजी जनताले चाह्यो भने त जे पनि हुँदो रहेछ।
जनताले चाह्यो भने जे पनि हुन्छ होइन, विश्वमै छ त, इतिहासै छ त।
हजुर
जनताभन्दा सर्वशक्तिमान कहिले पनि नेता हुनै सक्दैन।
हजुर
किन भन्दाखेरि सत्ता, भत्ता, सुरक्षा, हरेक सुविधा दिएको हुन्छ जनताको करले, रेमिटेन्सले यो देशलाई धागेको छ। अब रोजगारको मुद्दाहरू, विकासका मुद्दाहरू, भ्रष्टाचार विरुद्धका कुराहरू अब सांसद हलभित्र जब ज्ञानेन्द्र शाही बाघ जसरी गज्रिन्छ नि, थर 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 काम्दै त्यो राष्ट्रघातीहरूको त्यतिखेर हामीले दृश्य हेर्नु मन थियो। त्यो नेपाली जनताले अब हेर्छ।
हजुर
त्यो नै हामीले फिल्म देखाउन खोजेको थियौँ। र हामी अब कम्तीमा पनि 5-6 वर्ष हामीले उफ्रिँदा उफ्रिँदा, चिच्याउँदा चिच्याउँदा, कराउँदा कराउँदा जनतामा ल्याएको चेतना यही हो। अब विकास, रोजगार, समृद्ध र देशबाट भ्रष्टाचार पत्ता साफ गर्नको निम्ति हामीले ज्ञानेन्द्र शाही दाईलाई, माननीय ज्ञानेन्द्र शाही दाईलाई सांसद हलभित्र नेपाली जनताले पठाउँदैछन्।
हजुर, तपाईँ संयुक्त रूपमा सडकमा आन्दोलनमा उत्रिनु भएको थियो हरेक विसङ्गति विकृति विरुद्ध। अहिले संसद भवनमा जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ उहाँलाई?
ज्ञानेन्द्र शाहीलाई कसैले सुझाव दिनै पर्दैन। ज्ञानेन्द्र शाहीले के गर्नुपर्छ भन्ने कुरा उहाँलाई पहिल्यै थाहा छ। किन भन्दाखेरि ज्ञानेन्द्र शाही दाई र मैले सडक आन्दोलन कतिवटा जिल्लामा गएर आन्दोलन गर्दै गर्दाखेरि ज्ञानेन्द्र दाईले पनि मलाई धेरै कुराहरू सिकाउनु भएको छ। र ज्ञानेन्द्र दाईले गर्नुपर्ने काम देश, जनता र यो माटोको निम्ति उहाँले भाला खानु भएको होइन, उहाँले चितवनमा त्यो त भाला खानु भएको होइन, देशको निम्ति खुट्टा भाँचिएको होइन, थ्रेट दिएको होइन, जेल हाल्न खोजिएको होइन, फसाउन खोजिएको होइन।
खाएको नि, कुटियो नि। हो
आज त्यही बाघ सिंह बनेर जाँदैछ संविधान सभा हलभित्र। त्यो एमसिसी पास गर्ने राष्ट्रघातीहरूसँग भिड्नको निम्ति नेपाली जनताले पठाएको छ। नेपाली जनताले चाह्यो भने के हुँदो रहेछ भन्ने कुरा केपी शर्मा ओलीजीले बल्ल बल्ल देख्यो। नेपाली जनताले चाह्यो भने तपाईँहरूको कति छ अरे एमालेको मेम्बर कति छ अरे? 9 लाख, 9 लाख मेम्बर छैन तपाईँहरूको।
हजुर
तपाईँहरूको पार्टीको दम्ब आज नेपाली जनताले त्यो डल्लोलाई मुर्गीले हानेर फुटाइदिएको छ। मैले कुनै पनि पार्टीको विरोध गरेको होइन। कुनै पनि राजनेताहरू तपाईँहरू कुन चाहिँ दुनियाँमा हुनुहुन्छ? नेपाली जनताहरू सब जागिसके, उफ्रिसके, कराइसके, चिच्याइसके, नेपाली जनताहरू सबैजना सडकमा आइसके, सबै राष्ट्रवादी भइसके। यो नै ल्याउन खोजेको थियौँ, हामीले ल्यायौँ। अब यो आउने 5 वर्षभित्रमा परिवर्तन, विकास र भ्रष्टाचार विरुद्धको अभियान सांसद हलभित्र हुन्छ, सडकमा होइन। सडकमा हामी नै हुन्छौँ। अहिले पनि उद्धार कार्यहरू जस्तै हाम्रो यो साउदी अरबबाट चाहिँ मृत्युको मुखबाट विशाल खत्री भाइलाई हामीले आत्महत्या गर्न आँटेको भाइलाई हामीले नेपाल झिकाएको छौँ।
हजुर।
यो जनताको शक्ति भनेको। नेपाल सरकार छ त यहाँ, नेपाल सरकार छ रहेछ यहाँ। नेपाल सरकारले उद्धार गर्यो। उद्धार कसले गर्यो? जेरी ताम्राकारले गर्यो। जेरी ताम्राकार को? नेपाली जनता। सिद्धियो, फिनिस।
त्यसो भए नेताले केही गरेनन्, अब ज्ञानेन्द्र शाही गएर संसद हल्लाउँछन्।
तपाईँको यस्तो हो क्या, ऊ त्यो ठुलो प्लेनलाई चाहिँ चलाउन मलाई पठायो भने मैले चलाउन सक्छु त? सक्दिनँ नि त। मलाई प्लेनै चलाउन आउँदैन, मैले सिकेको छैन, म पाइलटै होइन। त्यस्तै हो, नेता त भइयो, राजनेता त कलियो हो। तपाईँ हाम्रो चाहिँ अभिभावक हुनुभयो, तपाईँहरू नेता हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, 5 पटकसँग तपाईँले त्यो कुर्सी पड्काइसक्नु भयो, तर परिवर्तनको प छैन, रोजगारको र छैन, समृद्धको स छैन। त्यही हामीले प्रश्न गर्न खोजेको हो। सबैजना मिलेर विकास गरौँ। अहिलेका राजनेताहरू पनि मिलौँ, सबैजना मिलेर यो परिवर्तनको अभियानमा, रोजगार सिर्जनाको अभियानमा, देशमा विकास, जनताको सुखको अभियानमा केपी शर्मा ओलीज्यू मिल्नु, शेरबहादुर देउवाजी मिल्नु, प्रचण्डज्यू मिल्नु, सबै राजनेताहरू एकजुट भएर यो देशलाई बनाऊ। कोही पनि विदेशिनु नपरोस्। आज देशमा रोजगार भइदिएको भए, देशमा विकास भइदिएको भए, आज एकजना भाइ साउदी अरबमा गएर मृत्युको मुखबाट हामीले बचाएर लिएर आयौँ। यस्तो अवस्था त आउँदैन थियो नि त।
हो,
हामीले चाहेको हाम्रो माग मात्र परिवर्तन हो। त्यो परिवर्तन अब सम्भव छ भन्ने कुरा हामीले महसुस गरिसकेको छौँ।
हस्, thank you so much.